Hello guys, welcome back my YouTube channel. के छ गाइस तपाईहरुको हालखबर? मेरो पनि एकदम ठिक छ, आरामै छु। अनि आज हामी चाहिँ यहाँ हाम्रो दाजुको साइकल बिग्रेको हुनाले, टायर पङ्चर भएको हुनाले साइकल बनाउन जाँदैछौँ। दाइले साइकल डोराइदिनु भएको छ। म चाहिँ यत्तिकै रुममा बस्न बोर लाएर अनि म पनि जाऊँ न त्यसो भ्लग बनाउँदै भनेर र निस्केको छु। खालि सुते सुते गर्दा पनि लास्टै दिक्क लाग्ने क्या, काम छैन गाइज होइन, काम गर्न दिएन, यस्तै छ होइन। अब जाउँ हाम्रो, यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सनु गाइज। र जापान यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भनेर यहाँको बारेमा केही बुझ्न चाहनुहुन्छ, इन्फर्मेसन चाहिन्छ भने पनि कमेन्ट गर्नु, म त्यसको रिप्लाई दिन्छु। ओके गाइज, अब हाम्रो साइकल बनाउने यात्रा कस्तो हुन्छ सबैजनाले हेरेर साथ दिनुहोला र सपोर्ट गर्नुहोला भन्दै अगाडि बढौँ। Let's go. Hello Arun दाई, कहाँ जान लाग्नु भएको?
हेलो, आज चाहिँ हाम्रो यो मेरो साइकल पङ्चर भएछ।
हजुर हजुर
अनि यहाँ थोरै अगाडि चाहिँ साइकल ग्यालरी छ, हामी त्यहाँ गएर अब यो साइकल बनाउनेछौँ।
हजुर हजुर, के भएछ?
यो साइकल चाहिँ यो कमजोर भएछ पछाडिको टायर चाहिँ, अनि त्यो भएर अब फेरि बेलुका काम छ नि त, अनि बनाइ नआउने भएर चाहिँ यसो हामी साइकल ग्यालरी साइकल बनाउनुको लागि जाँदैछौँ।
हजुर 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 हजुर, ओके
हामी तपाईँहरूलाई एकछिनमा साइकल ग्यालरी पनि देखाउनेछौँ।
हजुर।
आज हामी तपाईँलाई साइकल बनाउने ठाउँ देखाउँछौँ।
कति जति लाग्छ होला यो बनाउन चाहिँ? महँगो लाग्छ होला नि त जापानमा है, धेरै महँगो छ।
यो त अब पङ्चर भएको लगभग अब लाग्छ होला, अब कति भन्छ त्यहाँनिर। अब पहिला पहिला त अलि अब ठिकै थियो, 1000 1500 लिन्थ्यो पङ्चर भएको बनाएको चाहिँ।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ कति छ, नबनाएको धेरै भयो, धेरै महिनापछि अलि साइकलले साथ नदिएको कि।
हजुर हजुर हजुर,
अब त्यो चाहिँ कति के कति भन्ने चाहिँ एकछिनमा थाहा हुन्छ।
ए ओके ठिक छ, let's go. Finally हाम्रो अरुण दाईले पनि भनिसक्नुभयो टायर पङ्चर भएको छ भनेर। अब हामी साइकल स्टोरतिर जाँदैछौँ होइन, साइकल बनाउनेछौँ। र गाइस के भन्नु, जिन्दगी लास्टै बोरिङ छ होइन। पहिला डबल काम गरेको हुनाले अनि कलेजले थाहा पाएर हो र अनि अहिले धेरै काम गर्न दिएको छैन, 28 घन्टा पनि गर्न दिएको छैन होइन। 28 पहिला जति ओभर गरेको थियो अनि त्यही 28 घन्टाबाट कम गरिदिइरहेको छ अहिले। अहिले चाहिँ 16 घन्टा मात्र काम गर्न दिएको छ। गाह्रो छ गाइस होइन, 16 घन्टाले यहीँको खर्च चल्दैन गाइस, के गरियो होइन। जापान नेपालमा छँदा जापान हो, अनि यहाँ आएपछि लास्टै बेकार छ गाइस होइन। त्यत्रो 15-20 लाख रुपियाँ ऋण गरेर र जापान आयो, जापान आएर अहिले यस्तो छ गाइस, यत्तिकै बस्ने हो। यतिकै बढी काम गरेँ कि त नेपाल पठाइदिन्छ कि त यस्तो छ होइन, त्यस्तै छ गाइस। अब नेपालबाट कोही जापान आउँदै हुनुहुन्छ भने ए जापान गएर र धेरै पैसा कमाइहाल्छु, टन्न कमाउँछु, अनि पछि नेपालमा केही गर्छु भन्ने चाहिँ नसोच्नुहोस्। त्यही हो, कम्तीमा पनि दुईवटा काम गर्नुभयो भने 2 वर्षमा ऋण तिर्नुहुन्छ होइन, भने एउटा गर्नुभयो भने 4 वर्ष त अवश्य नै लाग्छ तपाईँको होइन, एउटा कामले त पुग्दैन। अब दुईवटा काम गरेर पनि कुनै फाइदै छैन क्या गाइस। यस्तै छ कि त नेपाल जानुपर्छ दुईवटा काम गरेर थाहा पायो भने होइन, अब कि त जनतन भिजा दियो भने पनि यस्तरी काम गर्नुपर्छ। अब सबै स्कुलमा सबै कलेजमा यही रुल हुन्छ भन्ने त हुँदैन, तर हाम्रो चाहिँ अलि लास्टै खतम गएको भएर चाहिँ होइन टक्क यस्तो गरिरहेछ। ठिकै छ, आजको भ्लग सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला र केही इन्फर्मेसन चाहिन्छ भने पनि कमेन्ट गर्नु होला। र मेन कुरो भनेको सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर हाम्रो च्यानललाई साथ सपोर्ट माया दिनु होला भन्दै अझै हामी अगाडि बढ्छौँ होइन। जापान कस्तो छ जापान देखाउँछौँ, जापान चाहिँ हेर्नु, तर आउने सोच चाहिँ नबनाउँदा राम्रो जस्तो पनि लाग्छ, तर होइन नआउनु पनि भन्दैन आउनु पनि भन्दैन म त होइन, आउनुहोस् ठिक छ, तर छिटै नै पैसा कमाउँछु नेपालतिर केही गर्छु भन्ने सोच चाहिँ नबनाउनुहोस्। ल्याङ्ग्वेज राम्रो बनाउनुहोस्, एकदम दामी ल्याङ्ग्वेज बनाउनुहोस्, आउनुहोस् कमाउनुहोस् होइन। भाग्यले पनि कति दिन्छ भन्ने कुरो पनि हुन्छ होइन।
कतिसम्म दिन्छ। त्यही हो, सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन, सबैलाई नराम्रो हुन्छ भन्ने पनि छैन। एकजनालाई नराम्रो भयो भन्दैमा अर्कालाई पनि त्यस्तै हुन्छ भन्ने पनि छैन होइन गाइस। के थाहा अहिले मलाई कम काम गरेर बस्नु परेको छ भने तपाईँहरूलाई धेरै गर्न पनि पाउनुहुन्छ पनि के थाहा होइन। आउनुहोस् आउनलाई, तर स्ट्रगल गर्नुपर्छ गाइस। त्यही हो, आफूलाई त गर्छु भन्दा पनि गर्न दिएन होइन। ओके let's go. कति ममा त देखिन्न होइन, अब यताउति देखाउँ न त। फाइनल्ली गाइस अब हामी साइकल स्टोरको नजिक नजिकै आइसकेका छौँ। दाइ साइकल डराउँदै डराउँदै स्टोरसम्म आइसक्न लाग्नु भयो होइन।
धेरै थाक्यो नि भाइ, यत्रो डोर्यायो, पसिना आइसक्यो।
हजुर यो हेभी छ नि त साइकल पनि डराउनलाई होइन।
अब पसलको खुल्ला छ कि छैन भन्ने कुरो भएन।
होइन खुल्ला त हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि बुधबार चाहिँ बन्द हुन्छ, आज चाहिँ खुल्ला हुन्छ जस्तो लाग्छ। अब हेरौँ, त्यही पनि हाम्रो अरुण दाईको लकले चाहिँ के भन्छ। हामी अब आइसकेको छ, जस्ट 30 सेकेन्ड, त्यहाँभन्दा बढी लाग्दैन होला। के छ बन्द छैन, गाडी आयो, गाडी गाडी जान दिनेलाई। साइकल स्टोर चाहिँ यही रहेको छ। हामी हाम्रो यात्रा पनि यहीँसम्मको हो, तर अब भित्र गएर पनि यसो म भिडियो सिडियो खिच्छु होइन। खिच्न त के गर्छ, दिन्छ होला नि त होइन। त्यही त हामी चाहिँ यहाँ साइकल स्टोरमा आइसकेको छ, तर यसो भिडभिड जस्तो पनि छ होइन। ल दाइ फाइनल्ली साइकल स्टोरमा आइसक्नुभयो।
फाइनल्ली हामी चाहिँ साइकल स्टोरमा आइसकेका छौँ।
हजुर
अहिले बाहिर छौँ, भित्र साइकल स्टोरको मान्छे अर्को मान्छेसँग रहेछ, त्यही भएर अब एकछिनमा हामीले बोलाउँछ होला, अनि त्यसपछि हामी जान्छौँ होइन।
हजुर हजुर हजुर
त्यसपछि हामी यो बनाउनेछौँ, अनि त्यसपछि बनाएर हामी साइकलमा कुद्नेछौँ।
हजुर
हामी साइकलले हामीले कुदाउँछौँ,
साइकलले हामीले कुदाउँछ होइन।
त्यही हो हामी होइन।
हजुर साइकल चाहिँ खतरा खतरा छन्, तर पैसा चाहिँ टन्नै लाग्छ होइन। हाम्रो लगभग एक महिनाको स्यालेरी पनि भेट्न गाह्रो छ। ल दाइ केही बोल्दैन न यसो टक्क नेपाली स्टुडेन्टहरूलाई, नेपालबाट यहाँ आउन चाहनेलाई के छ सल्लाह सुझाव, 2-2.5 वर्षको अनुभव के भन्न चाहनुहुन्छ?
जापान नआऊ,
सिधै डाइरेक्ट त्यही भन्दैन नि, किन दाइ त्यस्तो?
जापान नआऊ, जापानमा दुःख छ बरु,
यो शब्दमा पनि कुनै पीडाभित्र लुकेको छ जस्तो लाग्यो त मलाई।
पीडा त्यस्तो खासै केही पनि छैन, तर जापान नआऊ, जापान आएर काम छैन।
हजुर ल दाइको
ちょっとこの
ああ、これはもう変えないとダメですね。
फाइनली गाइस टायर नै पुरै चेन्ज गर्नुपर्छ भनेको थियो दाइको साइकललाई होइन। अनि पछि टायर चाहिँ अहिले चेन्ज गर्ने, त्यही पङ्चर भएको मात्र टाल्ने भनेर हामी आएको छ, तर आज चाहिँ हुँदैन भन्छ होइन। अब भोलि 12:30 बजीसम्म चाहिँ हुन्छ, त्यतिखेर ल्याउन आइज भनेर भनेको छ। भोलि बनाएर राखिदिन्छ। हामीले साइकल चाहिँ छोडेर आएको छ। दाइ साइकल चाहिँ छोडेर आउनुभयो कहाँ?
साइकल छोडिदियो, अब हिँडेर जाने हो हामी होइन।
हजुर अहिले कहाँ जान लाग्नुभयो? यहाँभित्र खतरा देखिएछ त पुरा। अब
यहाँ चाहिँ यो धेरै नै पसलहरू छ भित्र, हामी यसो के रहेछ आज सब्जीहरू यसो हेर्नको लागि।
हजुर आज तिजको दर खाने दिन पनि है, के छ स्पेसल?
अनि केही छैन स्पेसल त खासै, अब परदेशीलाई के दर खाने हो र भनेको,
दर खाने होइन? परदेशी भयो नेपाली त नेपाली हो नि त फर्स्टमा।
नेपाली हो, अब खानु चाहिँ पर्ने हो, अब के खाने होला है, दरको दिन के के खान्छ?
दरको दिन खै मलाई त आएन खिर, अब त्यही एनिभर्सरी के के खान्छ होला त है।
अब
तपाईँले के छ आजको प्रोग्राम स्पेसल?
आजको स्पेसल खासै केही सोचेको छैन, नाइट काम छ त्यही छ, गाह्रो चाहिँ
ओ ल परदेशीको पीडा भनेको यही नै हो है। टक्क पर्वको दिन त काम भइदिन्छ अनि काममा रहनुपर्छ।
हो नि, के दसैँ के तिहार होइन, के चाडपर्व के रमाइलो केही हुन्न।
हजुर हजुर अस्ति मेरो पनि त्यस्तै भयो के, यसको प्रोग्रामको दिन, तिजको प्रोग्रामको दिन बेलुका अनि नाइट काम थियो।
के पऱ्यो
के छ सामानहरू यस्तो छ होइन गाइज, हेर्नु है।
सस्तै सस्तै छ भाइ।
एउटा यो सेउको दाना हो 214 रुपियाँ, एउटा दानालाई 214 रुपियाँ छ गाइज। कति महँगो यो केरालाई, यतिलाई चाहिँ 430 रुपियाँ होइन, लास्ट महँगो छ होइन। खाना चाहिँ सकिँदैन होइन। अब यस्तै चालो हो भने भोक भोकै मर्नुपर्छ होला। कि प्याज हो कति हो? 430 एउटा थैलालाई।
यो निभाएर भन्छ यसलाई, के भन्छ तिमीहरूकोतिर?
हजुर निभाएर हाम्रो त्यो त एउटा के भन्छ अरे डुम्री,
निभाएर। डुम्री, डुम्री नै भन्छ कसै कसै, हजुर नेभारो भन्छ।
डुम्री 216 है गाइस, 5वटा दाना छ डुम्री।
के लिन जाने है?
के लाने हो खै?
के खिर खाने हो?
खिर खाने हो र? खाइ यहाँ खाउँ न त दर।
दुध लिएर हेरौँ के के चाहिन्छ फेरि।
खै तपाईँलाई थाहा हो त बनाइराख्ने मान्छेलाई। आज दर खाने भनेर दाइले खिर खाने भन्नुभएको छ होइन।
अनि बस्ने ल्याइदिन्छ फेरि।
अब मलाई त थाहा छैन दाइले के के बनाउने हुने हो खिर खाने।
दुध त एउटा उता रहेछ
एउटा भए त पुग्दैन र? पुग्छ होला।
कहाँ पुग्छ, तिनवटा जति लानु।
तिनवटा, my God, त्यो दुध होइन,
यो दुध हो,
दुध हो जस्तो लाग्छ के अरे। गाह्रो छ गाइज। यो पनि दुध के हो यो? यस्तो रहेछ होइन। दुध यसमा कति लिटर होला?
यसमा 1 लिटर होला।
कति यो 8% ट्याक्स जोडेर चाहिँ 321 रुपियाँ 1 लिटर दुध होला यसमा जाँदै भए होइन। 1 लिटर दुधलाई 321 रुपियाँ छ गाइज। हेर्नुहोस् अब
साहुनीलाई फोन गर्छु, खिर खाँदा के के चाहिन्छ भन्नु पर्यो।
कसरी खाने खिर, गाह्रो छ, सबै महँगो महँगो छ होइन सामानहरू। हामी सामान किनेर आएको छ, थोरै सामान किन्यो, दुध किन्नु बाँकी छ होइन खिर खानको लागि। दुध चाहिँ त्यहाँ पाएन, सकिएर रहेछ, अनि अर्को ठाउँबाट अब किनेर लान्छौँ। हामी चाहिँ यो स्टेसनमा आएको छौँ होइन, ट्रेन स्टेसन। दाइ हेन्सी दाइ हिँड्नुभएको छ लखर लखर, साइकल पनि।
हामी जाँदैछौँ है, हामी दुध किन्न जाँदैछौँ।
हजुर दुध किन्न जाने हो? ओके, आज खिर खाने दर खाने रे होइन। स्टेसन त्यो चाहिँ राम्रो छ होइन, तर राम्रो छ। हामी यहाँभित्र चाहिँ अब दुध लिन जान्छौँ, 7-Eleven भन्ने ठाउँ है। फाइनली अब हामी रुमतर्फ लागेका छौँ होइन। किन यस्तो भएछ खोया जस्तो। अब गाइस लेट्सको रुमतिर जाने आज। गाइस अब हामी रुम आइसक्नु लागेको छ। मलाई खासै बोल्न चाहिँ केही आउँदैन गाइस, त्यही हो आफै बुझेर सपोर्ट गरिदिनु होला होइन। हाम्रो अरुण दाईको पनि
म त झन् बोल्नै जान्दिनँ गाइस, बोली त हिजो अस्ति आएको मेरो त हेर्नुहोस् है,
दाईको पनि युट्युब च्यानल छ है गाइस। के छ अरे?
मेरो युट्युब च्यानल त डिलिट भइसक्यो है।
हो र? किन
अब अर्को नयाँ युट्युब च्यानल खोल्ने विचारमा पो छु हौ म त।
हो र? ए
अहिले अब अलिक
साबिसिने
साढे अन्त
खतरा छ हेर्नुहोस् गाइस, घरको अगाडि पुरा होइन यस्तो यस्तो डेन्जर झाडी बनाएको छ पुरा, सजाएको भन्ने कि यो झाडी पालेको भन्ने कि के भन्ने हो।
यो भूतघर हो गाइस, भूतघर।
यस्तै छ जापान जापान जापान।